है। मुठीका 5वटा औँला जस्तो कसिएर एक बन्नुपर्छ। हिजो हामी जति दर्बिलो पाइलाका साथ अगाडि बढेका थियौँ त्योभन्दा दर्बिलो पाइलाका साथ अगाडि बढ्नुपर्छ, हैन? हिजो हामीले 1 घन्टा श्रमदान गर्यौँ भने हामी 1 घन्टा 1 मिनट श्रमदान आज गर्नु तयार हुनुपर्छ। आगामी दिनहरूमा अझै धेरै व्यापक रूपमा हाम्रो चेतनाको अभियान, सुधारको अभियान, सरसफाइको अभियान, साथै विकास निर्माण गर्ने हाम्रो श्रमदानको अभियान अझै बढी, हैन, दशौं गुणा, बीसौं गुणा, 100 गुणा अगाडि बढोस्, त्यो शुभकामना दिन चाहन्छु। भोलि श्रमबार हामी यहाँ श्रम
त्यस कारणले गर्दाखेरि अब तपाईहरु सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने अब हामीले बोल्ने मात्र होइन, हामी काम गर्ने भएका छौँ। हामी सुन्ने मात्र होइन, सुनाउने पनि भएका छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि हरेक गलत कुराको।
धेरै कुरा नराख्नु होला, हैन, गर्ने पनि धेरै छ। म तपाईँहरूलाई अब अन्त्यमा के भन्छु भने व्यक्तिगत स्वार्थ राखेर यो समूहमा, हैन, हामी कोही पनि आएका छैनौँ, आउँदैनौँ, है, आउँदैनौँ। व्यक्तिगत राखेर, स्वार्थ राखेर हामी यहाँ आउँदैनौँ, आएका छैनौँ। हाम्रो स्वार्थ, हाम्रो लक्ष्य भनेको सामाजिक सार्वजनिक विकास, सामाजिक सार्वजनिक हित हो। त्यसको लागि हामी यहाँ आएका छौँ। म तपाईँहरू सबैजनालाई त्यो बुझ्नको लागि पनि अनुरोध गर्न चाहन्छु। कुनै व्यक्तिगत स्वार्थ राखेर यहाँ हामी कोही आयौँ भने त्यो व्यक्तिगत स्वार्थ पूर्ति हुँदैन अनि निराश हुन्छ मान्छे। अनि ऊ एक्लो निराश भएर जाँदैन, उसले 10 जनाहरूलाई निराश बनाएर जान्छ, है। मान्छे र आलु एउटै हो भन्छ नि, हैन? आलु, है, आलुको चाना दाल बनाएर खाँदा बहुत चाना सबै कुरामा मिल्छ, तर त्यही आलु कुहियो भने के हुन्छ? कहाँ गनाउँछ मात्रै, कहाँ गनाउँछ मात्रै हो, अरूलाई पनि कुहाउँछ। त्यो अर्थमा आलु र मान्छे एउटै हो। हामी ताजा आलु बन्नुपर्छ, फ्रेस आलु, है, ताजा आलु फ्रेस क्या, हेर्दाखेरि पनि, होइन, चिल्लो रातो रातो परेको, होइन, फ्रेस आलु बन्नुपर्छ। त्यो फ्रेस आलु बनेर सधैँभरि रहिरहनुपर्छ। आफू कुहियो भने अरूलाई पनि हामी कुहाउँछौँ, त्यसले गर्दाखेरि आफू कुहिनु हुँदैन, है। मैले धेरै बोल्दिनँ, अब 2 मिनट भन्नुपर्छ होला फेरि। राम्रो बुझौँ है, राम्रो बुझौँ। हामी मौरी जस्तो बन्नुपर्छ, झिँगा जस्तो बन्नु हुँदैन। पहिला पनि मैले यही भनेको थिएँ, यही हलमा भनेको थिएँ, झिँगा र मौरीमा हामी मौरी हो। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षाङमा लान्छ त्यसले तिमीलाई त्यसको बाटोमा। तपाईँ मौरी हो, यो देश बनाउने मौरी हो, है, यो देश बनाउने मौरी हो। अब तपाईँ मौरी हो भने तपाईँले आफ्नो सङ्गत त्यो झिँगाको राख्नु हुँदैन। झिँगाको सङ्गतले तपाईँलाई कहाँ लान्छ? फोहोरमा लान्छ, गुमुतमा लगिराखेको हुन्छ। अनि भरे त आधी जति त यहाँको फेरि मौरी त गुमुतमा गइरहेको, त्यस्तो पनि भन्नु हुँदैन, होइन? मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। मौरी हो, म तपाईँहरूलाई मौरीको रूपमा, होइन, चिन्छु, जसको हरेक उडान सुमधुर, होइन, बासनादार फुलमा रहन्छ, कहीँ कतै दूषित घिनलाग्दो, होइन, पदार्थमा होइन, एकदम पवित्र मह जहाँ छ रस, त्यहाँनिर चाहिँ तपाईँको हरेक पाइला हरेक उडान मौरीको त्यहाँ हुन्छ। त्यस्तो हाम्रो हुनुपर्छ। म त्यसरी पनि यहाँहरूलाई सल्लाह दिन चाहन्छु। मैले अघि भन्दै थिएँ हरेस नखानु। हरेस खाने कुराहरू थुप्रै छन्, भने जस्तो कसैलाई पनि सुख छैन। तपाईँले देख्दा म सुखी है, मेयर भयो हेर, मैले देख्दा तपाईँ सुखी फेरि है, टेन्सन त तपाईँको थोरै छ। फेरि तपाईँले देख्दा अरू सुखी, अरूले देख्दा अरू सुखी, अरूले देख्दा तपाईँ फेरि सुखी। वास्तवमा सुख र दुःख भने चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई? आफ्नो सोचाइको कुरा रहेछ, सोचाइको कुरा है, आफ्नो आफ्नो हेराइको नजर रहेछ, दृष्टिकोण रहेछ कि। हामी सबैजनालाई एउटा एउटा टेन्सन छ यहाँ, छ कि छैन भन्नु त? छ। सबै लगभग मलाई लाग्छ यहाँ 99.9% त हामी सबै म्यारिड छौँ। फ्यामिलीको रेस्पोन्सिबिलिटी, परिवार है, अनि आफ्नो नातागोता। कोही पनि यहाँ एक दुईजना चाहिँ ऊ छ कि, ऊ एकजना रहेछ यसो। हजारजनामा एकजना भनेको त 1% होइन त्यो है। अब ध्यान दिउँ है एकछिन है। पिर थुप्रो छ है, पिर थुप्रो छ, तर त्यो पिरलाई पनि हामीले एकछिन बिर्सेर हाँस्न सिक्नुपर्छ होइन। पिरै पिर छ, पिरै पिर छ भन्दै सोच्दै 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 बस्यो भने चाहिँ केही गर्नु हामीले जाँगर चल्दैन कि। त्यसले गर्दाखेरि म पोजिटिभ बन्नको लागि त्यो अर्थमा त्यसरी सोच्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँ पिरै पिर मात्रै छ भन्ने सोचिराख्नुहुन्छ भने बाँच्नै सकिँदैन, टेन्सनै टेन्सन छ। जीवनलाई सहज रूपमा लिनुपर्छ। अघि भर्खरै हामीले मौन धारण गऱ्यौँ, कति दुःख लाग्छ नि, लाग्दैन? तर हामी यहाँनिर छाती पिटी पिटी बिसन राईज्यूको होइन निधन भयो भनेर यहाँ हामीले रोएर उहाँ फर्किनुहुन्छ? फर्किँदैन। हामी दुःखी छौँ स्वाभाविक रूपमा। अहिले भर्खरै परेको हाम्रो सामूहिक दुःख त्यो हो, तर हामीले त्यही दुःखलाई मात्रै सम्झिरह्यौँ भने हामी आफै फेरि डिप्रेसनमा जान्छौँ होइन। अनि भोलि कोठाबाट निस्किनु मन लाग्दैन होइन, अनि साह्रै धेरै भएपछि फ्यान मात्रै हेरिराख्नु मन लाग्छ होइन। त्यो हुन्छ, भइरहेको छ, भइरहेको छ। त्यसले गर्दाखेरि लाइफलाई इजी तरिकाले पनि लिनुपर्छ, इजी तरिकाले। समस्या आउँछ जान्छ होइन भनेर पनि लिनुपर्ने हुन्छ कतिपय ठाउँहरूमा, त्यो पनि हो। अब मैले यहाँहरूलाई अघि भर्खर व्यक्तिगत स्वार्थको कुराहरू गर्दै थिएँ होइन, विकासको अभिलाषाको कुराहरू गर्दै थिएँ। अब तपाईँहरूले मलाई एउटा नगर प्रमुखको रूपमा देख्नुहुन्छ र तपाईँहरूबाट चाहिँ मबाट चाहिँ तपाईँहरूले विकासको आशा गर्नुहुन्छ। सबैको मैले माग पुरा गरिदिन सकिराखेको छैन। मसँग चारवटा कुराको सीमा छ: स्रोत साधन, समय र अधिकार। स्रोत साधन, समय र अधिकार भनेको चाहिँ बजेट, समय र अधिकार। धरान उपमहानगरपालिकाको मेयर यो देशको सर्वेसर्वा होइन। चेक एन्ड ब्यालेन्स गर्ने निकाय मभन्दा माथि थुप्रै छन्, त्यही भएर मुद्दाहरू थुप्रो लाग्यो। आज पनि अख्तियार आएर अघि के अरे आधी घन्टा जति कुराकानी गरेर जानु। तपाईँहरूको असङ्ख्य अभिलाषाहरू छन्, ती अभिलाषाहरूलाई म एक घन्टामा समाधान गर्नु पाए त हुन्थ्यो जस्तो लाग्छ मलाई पनि, तर मसँग पैसा कति छ होइन, समय कति छ त? समय यहाँ सबैको टोल टोलमा श्रमदान गरौँ जस्तो लाग्छ मलाई। कसैको जाली लगाइदिनु पर्ने, कसैको चाहिँ ड्रेन बनाइदिनु, सबै गरौँ जस्तो लाग्छ। तर समय कति छ त मसँग? समयको सीमा छ, अधिकारको पनि सीमा छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कोही पनि मेरो नजिक र पराई हुनुहुन्न। ऊ त्यो पर कुनामा बसिराख्ने जसको मलाई नाम थाहा छैन त्यो पनि मेरो लागि उत्तिकै हो, उहाँ पनि उत्तिकै हो, यहाँ बस्ने होइन व्यक्ति पनि मेरो लागि उत्तिकै हो। त्यसलाई अन्यथा पनि नलिनु होला। यो कारणले पनि निराश हुने कुराहरू आउँदो रहेछ कि हामीले भनेको चाहिँ सुन्दिएन, भएन, उसको चाहिँ भयो, त्यसरी पनि नबुझ्नु होला। मैले अघि भने बजेट, समय र अधिकार तिनवटा कुराको सीमितताभित्र भएको कारणले गर्दाखेरि कतिपय कुराहरू तपाईँहरूको मागहरू पनि म कहाँ आइपुगेको छैन होला, आइपुगेको पनि सम्बोधन भएको छैन होला, त्यो चिज छ। अब व्यक्तिगत स्वार्थ लिएर, अब व्यक्तिगत रूपमा भनौँ न उस लिएर त तपाईँहरू आउनुभएको छ जस्तो मलाई लाग्दैन, होइन, मलाई त्यो याद छैन। हामी देश बनाउने अभियानमा छौँ, यति कुरा लास्टमा भन्नुपर्दा हामी देश बनाउने अभियानमा। दिदीबहिनीहरू बिचमा एउटा आत्मीय सम्बन्ध कायम गर्नु भएको छ, गर्नुहोला, अझै सरसल्लाह गरागर गर्नुहोला। र एउटा अब लास्टै हो है, लामो भइसक्यो, 45 मिनट भयो, अल्छी लाग्यो? सुन्नु सुन्नु जस्तो लाग्दो नि, सुन्नु सुन्नु जस्तो लाग्दो हो, सुन्नु है, खुसी लाग्छ जे होस्, सुन्नु सुन्नु जस्तो लाग्छ। अन्त्यमा मैले के भन्न चाहेँ भने यसरी यो आपद विपद हाम्रो समूहमा कहिलेकाहीँ परिराखेको हुन्छ, समूहको सदस्यलाई, जस्तै कसैको असामयिक निधन भइराखेको हुन्छ, कोही कोही आइसियुमा हुन्छ, कोही कहाँ के हुन्छ, त्यतिखेर पनि हामीले चाहिँ नि सहयोग गर्नुपर्छ। इनफ्याक्ट त्यही कुरा चाहिँ यहाँ अलिकति भइराखेको होला कि मैले अलिकति एकछिन थापिराख्नु भनेर भने, त्यो एउटा राम्रो प्र्याक्टिस हो। र यो टिममा अब यहाँ कति चिनजान छ कति छैन होइन, तपाईँहरूको त थुप्रो छ नि त यहाँ त, अब कोही नयाँ मान्छे पनि आउनुभयो होला। नयाँ मान्छे जो आउनु भएको छ, नयाँ मान्छेलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। हामी यो देशलाई बनाउन निस्केको मान्छे हो, यो देशलाई नै बनाउन निस्केको मान्छे है। हामी सबै एक ठाउँमा नआइकन देश बन्दैन। भ्रष्टाचार गरौँ, बेची खाउँ भन्ने किसिमले हामी भेट भएको होइन, जोगाइराखौँ होइन, सुशासन कायम राखौँ भन्ने किसिमको मनसाय भएको मान्छे हो हामी। त्यो खालको मान्छेहरू अब हामी एक ठाउँमा आउनु जरुरी छ, म त्यो भन्न चाहन्छु। तपाईँ हामी एक ठाउँमा अब आउनु जरुरी छ, एक ठाउँमा आउनु। र यो अभियानमा जोडिन चाहनेहरूले माध्यम भनेको त त्यही हाम्रो श्रम अभियान नै हो। अब एकै दिनमा होइन सबै कुरा यो एउटै उसमा चाहिँ नि होइन कार्यक्रमबाट हामी नजिक पनि हुन सक्दैनौँ। निरन्तर रूपमा हामी होइन अभियानमा जोडौँ र स्थायी रूपमा हामी जोडिनुपर्छ, म चाहिँ त्यो भन्छु। र भोलि अब हाम्रो श्रमदान छ। एकजना दिदीले त भोलि नगरौँ है भन्दै हुनुहुन्थ्यो, अब यसो सोच्दा त हो जस्तो पनि, फेरि हामीसँग समय पनि नभएको होइन। भोलि हाम्रो चाहिँ नि दिवंगत हाम्रो श्रमदाताज्यूको स्मरणमा केही विशेष कार्यक्रम पनि त्यहाँ रहन्छ। हुँदाहुँदै दुखी हुँदाहुँदै पनि हामीले काम नगरी फेरि होइन विकल्पै छैन। त्यसो भएको कारणले हामी काम चाहिँ गर्छौँ है, काम गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने अरू चाहिँ अब हामीले धेरै कुराहरू होस पुर्याउनु पर्ने हुन्छ। अन्त्यमा, अब म अन्त्यमा आइपुगेँ। एकले अर्कालाई सम्मान गर्नुहोस्। फेरि यसभित्र धेरै लामो छ, मैले डिटेलमा भन्न अलिक चाहिनँ। एकले अर्कालाई सम्मान गर्नुहोस्, अपमान नगर्नुहोस्, होइन? सम्मानको भाषा एकले अर्कालाई। र अर्को कुरा, यो अभियानको एउटा केन्द्रबिन्दुमा रहेको व्यक्ति भएको नाताले, म व्यक्ति भएको नाताले हाम्रो समूहमा एउटा के रे समस्या यो के रहेछ भन्दाखेरि साथीभाइसँग मनमुटाव भएर नआउने पनि रहेछ है। उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, मसँग तपाईँको के छ त्यो मात्रै ठुलो कुरो हो। मैले तपाईँलाई नआइज त भनेको छैन। म त कुकुर बिरालोलाई पनि मान्छे बनाएर श्रमदान गराउनु पाता भन्ने खालको मान्छे हो। म त तपाईँलाई कहिल्यै पनि नआइज त भन्दै भन्दिनँ कुनै पनि हालतमा। तर कोही साथीले कोही साथीलाई होइन, छोरी मान्छे छोरा मान्छे सबैमा फल्नाको व्यवहार मलाई मन परेन भन्ने किसिमले खालको उसले गर्दाखेरि पनि कति साथीहरू चाहिँ ब्याक आइराख्नु भएको भइराखेको अथवा निराश भइराखेको रहेछ। म सबैजनालाई भन्न चाहन्छु, उहाँहरूलाई हेरेर होइन, मलाई हेरेर आउनुहोस् है। र म पनि मान्छे हुँ, भगवान होइन, देउता होइन। मेरो पनि व्यवहार कुनै दिन नराम्रो भएछ भने यो देशलाई हेरेर आउनुहोस्, आँखा चिम गर्नुहोस्, त्यस पछाडि कसैलाई नहेर्नुहोस्, देशलाई सम्झनुहोस् आउनुहोस् है। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, त्यसरी हामी जोडिनुपर्छ। हाम्रो भविष्यले हामीले थुक्ला जस्तो भइसक्यो कि हाम्रो बिजोग छ नि छैन? अमेरिकाबाट प्लास्टिकको झोला बोकेर आयो अरे भन्छ बिचरा, कहाँबाट जाँदै थियो अरे भनेको त मेक्सिको पर्खाल नागेर युएसए बस्दै थियो अरे। कोही टोइलेटको बाटो त्यो चाहिँ ढल ठुल्ठुलो बगाउँदो रहेछ अन्डरग्राउन्ड, त्यो यति यति गुमा कुल्चिँदै जानु अरे क्या अमेरिका, ढलभित्र नि गोमुखको त्यो ढलमा हिँड्दै कुद्दै छिरेर 3 दिनसम्म त्यस्तो ढलमा पास गरेर पनि अमेरिका जानु अरे, युरोप जानु अरे। बिजोग छ कि छैन नेपालीको? अब म अन्त्यमा आइसकेँ, दुई मिनटै मात्रै छ अब चाहिँ, साँच्चै नै हो, 2 मिनट मात्रै छ। अब म तपाईँलाई एउटा कुरा भन्छु, देश बनाउने देश बनाउने भनिरहन्छु म, होइन? देश चाहिँ बिग्रेको कहाँ छ र बनाउने, त्यो त प्रश्न पनि हुनसक्छ। भन्दा देश बनेको छ या बनेको छैन भन्ने कुरा चाहिँ हामीले कसो थाहा पाउनुपर्छ भने, तपाईँले शान्ति सुरक्षा पाउनु भयो कि भएन, होइन, त्यो कुरा। तपाईँले बोल्न पाउनु भयो कि भएन, त्यो कुरा, होइन, हेर्ने हो। तपाईँले यो देशमा सेवा सुविधा पाउनु भयो कि भएन, रोजगारी पाउनु भयो कि भएन, होइन? तपाईँ बिराम हुँदाखेरि उपचार पाउनु भयो कि भएन अलिकति, होइन, स्तरीय किसिमको। यस्ता कुराहरूबाट तपाईँले चाहिँ नि हाम्रो देश बनेको छ कि छैन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। हामीसँग रोजगारी छ भनेपछि देश बनेको रहेनछ, देश बनेको रहेनछ। तपाईँको लाइफ ग्यारेन्टी छ, सुरक्षा छ? छैन भनेपछि देश बनेको रहेनछ। तपाईँ गरिब हुनुहुन्छ, होइन, सुन्नु न, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ न्यायालयमा जाँदाखेरि तपाईँले न्याय पाउनु भएको छ भनेपछि देश बनेको रहेनछ है, देश बनेको रहेनछ। महँगी घटिराखेको छ कि बढिराखेको छ? त्यसो भने देश बनेको रहेनछ भनेर बुझ्नुपर्छ है। यी सङ्केतहरू हुन् देश बनेको छ कि छैन भन्ने बुझ्ने इन्डिकेटर्स हुन्, सूचकहरू। त्यही भएको कारणले हामीले जोरदार अभियान चलाइराखेका छौँ। हाम्रो अभियान चेतनाबाट सुरु हुन्छ। तपाईँलाई लाग्ला हाम्रो अभियान श्रमदानबाट ढुङ्गाबाट सुरु हुन्छ भन्ने लाग्ला, ढुङ्गाबाट सुरु हुँदैन। चेतना भएको मान्छेले मात्रै ढुङ्गा बोक्छ क्या। चेतना छैन भने त त्यो ढुङ्गा उठाएर फेरि टाउकोमा भाँड्नु मन लाग्छ। कुरा बुझ्नुभयो नि? चेतना भएको मान्छेले मात्रै ढुङ्गा बोक्छ। त्यो चेतनाको विकास हामीमा हुनु जरुरी छ। तपाईँ सचेत बन्नुहोस्, खोज्नुहोस्। तपाईँको मन आफैमा एउटा युनिभर्सिटी हो। आँखा खोल्यो समाज फेरि अर्को युनिभर्सिटी हो है। आँखा चिम गरेर पनि हामी धेरै कुराहरू सोच्न सक्छौँ, बनाउन सक्छौँ जस्तो लाग्छ मलाई, होइन? एउटा कविता लेख्नु पर्यो भने तपाईँ भानुचोकको बिचमा उभिएर लेख्न सक्नुहुन्न, तपाईँलाई शान्ति चाहिन्छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि आँखा बन्द गरेर पनि हामी होइन चेतना र ज्ञानकै कुरा मनन गर्नुपर्छ। आँखा खोलेर पनि हामी चेतना र ज्ञानकै कुरा गर्नुपर्छ। त्यो चेतनाको अभियान हो हाम्रो, जुन ढुङ्गा बोकेर हामीले सुरु गऱ्यौँ, अरूलाई देखाएर सुरु गऱ्यौँ। किनभने सिइङ is believing, देखेपछि उसले पत्याउँछ भनेर। त्यसले गर्दाखेरि त्यसरी हामी जानुपर्छ। र सबैजनालाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। अब उपरान्त हामी अझ एक बन्नुपर्छ है। मुठीका 5वटा औँला जस्तो कसिएर एक बन्नुपर्छ। हिजो हामी जति दर्बिलो पाइलाका साथ अगाडि बढेका थियौँ त्योभन्दा दर्बिलो पाइलाका साथ अगाडि बढ्नुपर्छ, होइन? हिजो हामीले 1 घन्टा श्रमदान गऱ्यौँ भने हामी 1 घन्टा 1 मिनट श्रमदान आज गर्नु तयार हुनुपर्छ। फेरि कुरा लग्यो ढुङ्गै बोक्नुमा जानुपर्छ। त्यो तपाईँको योगदान देशप्रतिको तपस्या हो क्या। त्यो ढुङ्गा बोकाइ भनेको त तपस्या हो तपाईँको, है। त्यो चिज हो, त्यसरी जानुपर्छ। पर्सनल गेन भन्छ नि इङ्ग्लिसमा, व्यक्तिगत प्राप्ति। हाम्रो अभियानमा लागेर व्यक्तिगत प्राप्ति चाहिँ के हुन्छ त भन्दा, हाम्रो अभियानमा लाग्दा व्यक्तिगत प्राप्ति त खास के हुन्छ र, कसलाई के नै दिएको छ र? तर नगरपालिकाले, देशले, यो समुदायले र समाजले, समुदाय भन्दै रहेछ समाजले प्राप्त गर्छ। 17 लाखको जाली 7 लाखमा लगाइयो, 10 लाख रुपियाँ कसको बच्यो? हो, त्यसरी प्राप्त हुन्छ। तर मेरो गोजीमा त आएन त फेरि एक सुको भनेर नसोच्नु होला, होइन? 5 करोडको पुल 4 लाख कि कति लाखको जालीले हामी चाहिँ के अरे जोगाउन सक्यौँ अस्ति। कसको पुल जोगियो? हो, त्यो नाथे पुलै जोगाउन एउटा सकिँदैन भने देश बनाउन सकिन्छ? ठुलो गफ गरेर हुन्छ? त्यो चिज धेरै कुराहरू छ, धेरै कुराहरू छन् बुझ्नुपर्ने, त्यो भन्न चाहन्छु। धेरै लामो बोले, आवश्यक पनि थियो होला, निन्द्रा पनि लाग्यो होइन, गर्मी चाहिँ धेरै भयो पक्कै पनि। म त फ्यान मुनि परेँ, आनन्दै भयो, तपाईँहरूलाई शास्ति भयो।
तपाईँहरूको शास्तिलाई मध्यनजर गर्दै म यति नै भन्न चाहन्छु, आगामी दिनहरूमा अझै धेरै व्यापक रूपमा हाम्रो चेतनाको अभियान, सुधारको अभियान, सरसफाइको अभियान साथै विकास निर्माण गर्ने हाम्रो श्रमदानको अभियान अझै बढी होइन दशौं गुणा, बीसौँ गुणा, 100 गुणा अगाडि बढोस्, त्यो शुभकामना दिन चाहन्छु। भोलि श्रमबार हामी त्यहाँ श्रम गर्ने नै छौँ। मलाई लाग्छ यो समूह उपस्थित हुने नै छ होइन, अरूलाई पनि लिएर आउनुपर्छ है। त्यहाँ यति धेरै खचाखच होस् कि टेक्ने ठाउँै नहोस् भन्दाखेरि कसरी काम गर्नु होइन, कसरी काम गर्नु त्यहाँ? त्यसले के जनाउँछ भने नि, हामी देशलाई माया गर्छौँ भन्ने सन्देश हो क्या त्यो उपस्थित हुनु भनेको होइन, त्यो चिज र त्यसो हुन सकोस्। धेरै दिन पछाडि आज सुधारबारको कार्यक्रम पनि मङ्गलबारेमा राखेका छौँ। त्यहाँ पनि हामी यहाँ उपस्थित हुनुहुनेहरूमध्ये कोही कसैको समय पक्कै पनि मिल्छ होला, 5 बजेको समयमा हामी त्यहाँ पनि उपस्थित हौँ। यति भन्न चाहन्छु। अन्त्यमा केही प्रश्नहरू छ भने प्रश्नको उत्तर दिन्छु म। प्रश्न केही छ?
एउटा प्रश्न छ।
प्रश्न भन्नु।
आज धरान महानगरमा अख्तियारको टोली आएको भन्ने बुझिएको छ, यो कुरा बोल्न मिल्छ भन्ने केही जानकारी पाऊँ।
ए आउनु भएको थियो, अब यस्तो ठिक छ, उहाँहरू यसो आउनु भएको थियो, आएर चाहिँ के छ कसो छ, अब मैले लगाएको पहिलाको उजुरीहरूको पनि कुरा गर्नुभयो, त्यस्तो खास केही रहेनछ, जस्ट कर्टेसी टाइपको कुराहरू केही भन्नुभयो होइन। उजुरीहरू अब लगाइरहन्छन्, उजुरी लाग्छ, अन्यथा मान्नु हुँदैन भन्ने कुराहरू थियो, केही छैन,
भनेपछि तपाईँ चाहिँ
सामान्य भेटघाट भयो हाम्रो।
यो भइसकेपछि तपाईँले पनि लगाउनु भएको थियो नि उजुरी, मैले लगाएको छु त्यो तिनवटा भन्दै हुनुहुन्थ्यो, त्यो उप के उहाँले
पर त्यो बगरकोटमा चाहिँ के अरे त्यो पिच काटेर हेर्ने, क्वालिटी हेर्ने भन्दै हुनुहुन्थ्यो, जुन राति मैले भनेको कुरा, अनि अरू अरू पनि होला।
अनि त्यो हाम्रो गेट चाहिँ के अरे स्थानीय सरकारको छिर्ने गेट चाहिँ
गेटको कुरा त त्यो प्रहरीले हेर्ने कुरा हो,
आजसम्म के भएन, त्यो कुरूप भयो, त्यो के त्यो सुधारै हुन सकेन आजसम्म।
प्रहरीले हेर्ने कुरा हो, प्रहरीले हेर्ने कुरा हो, प्रहरीले हेर्ने कुरा मैले हेरेर हुँदैन।
त्यो के त्यो त्यसो कारवाही बढेन त्यसोमा पनि।
प्रहरीले हेर्ने कुरा हो, त्यसो विभेद नगर्नुपर्ने हो। मैले अघि भर्खर के अरे पनि भनेको छु, स्मरण गराएको है। Thank you.
हुन्छ, हस्।
अरू केही छ हाम्रो श्रमदाता अभियन्ताज्यूहरूको तर्फबाट? छैन। छ? छैन। ल, यति भन्न भ्याएँ मैले यहाँहरू सबैजनालाई धैर्य गरेर। सुरुमा मैले धैर्यताको बारेमा किन भनेको थाहा छ? लामो बोल्नेवाला थिएन र क्या। धैर्यताको बारेमा कुरा गरियो र यति भन्न चाहेँ, अझै हामी सङ्गठित हुँदै जाउँ, अझै हामी प्रशिक्षित हुँदै जाउँ, यही कामना गर्दछु। नमस्कार।
ती क्यामेराहरूले हाम्रा आवाजहरूलाई पक्कै पनि रोक्ने छैन। ती सम्पादकहरूले जसले जे लेखेका छन् त्यही कुरालाई हामीले विश्वास गरेर मानिदिनुपर्ने दिनहरूको अन्त्य हुँदैछ। ती टिभीहरूले, ती टिभीका सम्पादकहरूले जसले हिजोका समयमा हामीलाई जे भने त्यही कुरा हामीले मानेका थियौँ, तर अब हामीले त्यो मानिरहनु पर्ने अवस्था छैन। र अब हामी एउटा यस्तो युगमा प्रवेश गरेका छौँ जसको आज थालनीको एउटा सुरुवात हामी धरान उपमहानगरपालिका श्रमपिता मेयर हर्क साम्पाङज्यूबाट गरिसकेका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार हाम्रा आदरणीय अग्रज हाम्रो दत्त कुमार मामाज्यू, हाम्रा दिनेश भान्ताबाज्यू, कुन्दन श्रेष्ठज्यू लगायत हाम्रा विभिन्न सङ्घ संस्थाबाट हाम्रा समूहका प्रतिनिधित्व सम्पूर्ण गर्नुभएका सम्पूर्णहरूलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएका लागि धेरै धेरै धन्यवाद। र यो आज कार्यक्रम विशेष गरेर तपाईँहरूले यसको महत्त्व बुझ्नुभयो। यो हामीले 2 महिना 3 महिना लगभगमा हामीले यो कार्यक्रमहरू गर्दै गरेका छौँ। यो एउटा हाम्रो सबैभन्दा महत्त्वपूर्ण एउटा अभियान मध्येमा पर्छ, किनभने तपाईँ हाम्रो चेतनासँग जोडिएको कुरा हो र तपाईँ हामीले पक्कै पनि यो चेतनालाई बुझ्यौँ भने चाहिँ अब यो देशमा परिवर्तन आउँछ, देश विकास हुन्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब भने अलिकति पनि ढिलो नगरिकन यो चेतनालाई हामीले पूर्णता दिनका लागि हामी अहिले फिल्डमै उत्रिन थालेका छौँ र फिल्डमै आएर आज हामीले त्यो परिवर्तनको प्रत्याभूति गराएका छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि अब तपाईँहरू सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने अब हामीले बोल्ने मात्रै होइन, हामी काम गर्ने भएका छौँ। हामी सुन्ने मात्रै होइन, सुनाउने पनि भएका छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि हरेक गलत कुराको र हरेक आज तपाईँको चाहिँ नि हामीलाई भ्रम छर्नेहरूलाई हामीले मुठतोड जवाब पनि दिने भएका छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि आज जुन प्रकारले हाम्रा श्रम पिता मेयर हर्क साम्पाङजीले हामीलाई आज नेतृत्व गरिरहनु भएको छ, आज हामीले त्यही कुरालाई अनुसरण गर्दै अब हामी अगाडि बढ्नेछौँ र हामी जस्तो सुकै परिस्थितिमा पनि हामी निर्डरका साथ धैर्यवान भएर अगाडि बढ्ने हामी बाचा गरेका छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि सबैजनालाई धेरै धेरै धन्यवाद र फेरि पनि तपाईँहरूलाई एकपटक मुरी मुरी धन्यवाद। यो अमूल्य समय दिएर आफ्नो घरको समयलाई दिएर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम पनि म यहीँ समापन भएको घोषणा गर्दै हाम्रो अग्रज, हाम्रो चाहिँ श्रमदाता हाम्रो मिसन दाईलाई हामीले एउटा सानो हाम्रो सहयोग स्वरूप हामीले एउटा सहयोग उठाएका छौँ। कति कलेक्सन भयो त्यो मलाई जानकारी गराइदिनु होला र त्यो हामी हस्तान्तरण पनि गर्नेछौँ। र हाम्रो फोटो खिच्न बाँकी नै छ फेरि यता तपाईँहरू नभाग्नुहोस् है, यता बाहिरपट्टि सबैजनाले हामी एउटा सामूहिक तस्बिर खिचेर अनि हामी यो चेतनालाई अझ माथि पुऱ्याउँछौँ। त्यसको लागि फेरि पनि तपाईँहरूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।